आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ विश्व अनलाइन खबरको फेसबुक पेजमा। म कार्यक्रम रिपोर्टर मङ्गल विश्व राई। यति बेला भने हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 4 स्थित किसान चोकमा अवस्थित मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाको कार्यालयमा छौँ। यहाँ हामीले देखिरहेका छौँ उर्लाबारी नगरसभाका अध्यक्ष हुनुहुन्छ मोहन बहादुर राईज्यू। उहाँसँग केही छोटो भलाकुसारी गर्नेछौँ। मोहन सर, यहाँलाई स्वागत छ।
जय मङ्गल।
आरामै हुनुहुन्छ?
एकदम।
हिजो आज कसरी दिनहरू बिताइरहनु भएको छ, छोट बताइदिनुहोस्।
हिजो आजै चाहिँ चुनाव घोषणा भएको छ।
हजुर
अब हाम्रो मान्छेहरू चाहिँ भोट लिस्ट बिना एकदम बृहत रूपले चाहिँ रहेछ र अब हाम्रो मान्छेहरूलाई पनि आफ्नो अधिकारको निम्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण यो मतपत्र हुँदो रहेछ र त्यो मतपत्र बनाउनको लागि हामीले चाहिँ एकदम सहयोग गरिरहेका छौँ। हाम्रो गाउँघरको चाहिँ खेतीपाती किसान गरेर बस्ने दाजुभाइ दिदीबहिनीहरूले नभ्याइरहेको अवस्थामा यतिखेर चाहिँ उहाँहरूलाई फकाइ फुलाइ गर्दै भए पनि
हजुर हजुर
उहाँहरूलाई चाहिँ यहाँ मतपत्र बनाउनुपर्छ। यो चाहिँ हाम्रो 5 वर्षको लागि हाम्रो अधिकारको निम्ति हामीले चाहिँ मतपत्र बनाइएन भने 5 वर्ष एक सेकेन्ड हाम्रो मिस्टेकले गर्दाखेरि 5 वर्ष हामीले चाहिँ दास बन्नुपर्छ र त्यो दासबाट उन्मुक्ति पाउनुपर्छ भने हामीले मतपत्र बनाएर चाहिँ हाम्रो अस्तित्वसहितको हक अधिकार प्राप्त गर्नुपर्छ भन्दै हामीले चाहिँ यसरी चाहिँ मान्छेहरूलाई, हाम्रो दाजुभाइहरूलाई सम्पूर्णलाई भएको कुराहरू राख्दै हामीले चाहिँ यो मतपत्र बनाउने काममा चाहिँ हामीले जुटाइरहेको छौँ अहिले।
हजुर। अनि विशेष गरी यो अनलाइन फर्म यसरी भर्ने हो भने त निर्वाचन आयोगको काम जस्तो लाग्छ होइन, तर तपाईँहरूले पनि यहाँ काम फर्म भर्नेहरू काम गरिरहनु भएको छ खासमा।
यो निर्वाचन आयोगले चाहिँ भूमिका निभाउनु पर्ने हो, तर यो निर्वाचन आयोगले चाहिँ कन्जुसाइ गरेको जस्तो लाग्छ मलाई। किनभने यत्रो चाहिँ 3 करोड नागरिकहरूमा भोट लाउने मतदाताहरूको नामहरू थोरै मात्र छ नेपालमा। त्यसकारणले गर्दाखेरि अत्यन्तै आफ्नो हक अधिकार लिने व्यक्तित्वहरूलाई बाहिर राखेर चाहिँ निर्वाचन आयोगले चाहिँ सरल ढङ्ग नदिकन उनीहरूलाई जहिले पनि लाइनमा राख्नु लगाएर चाहिँ अमानवीय हिसाबले चाहिँ यो मतपत्र लिनलाई चाहिँ राज्यले चाहिँ एउटा चाहिँ एकदम नराम्रो चाहिँ भूमिका निभाइरहेको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ 5 वर्षको लागि हाम्रो हक अधिकार लिनको लागि चाहिँ हामी नै अब तत्पर हुनुपर्छ भनेर हामीले चाहिँ यो काम चाहिँ अगाडि बढाएको हौँ। र निर्वाचन आयोगले गरेको जुन अहिलेको मतपत्र बनाउनुको लागि गरेको जुन निर्णयहरू छ एकदमै गलत छ। निर्णयहरू भन्नाले जस्तो यत्रो मोरङ जिल्ला भनेको एउटा चाहिँ लगभग 7-8 लाख मान्छे बस्ने चाहिँ जिल्ला हो। 7-8 लाख मान्छे बस्ने जिल्लामा चाहिँ यसरी चाहिँ एउटा मत केन्द्र बनाएर 17वटा नगरपालिका गाउँपालिकालाई चाहिँ एकै ठाउँ केन्द्रित बनाएर चाहिँ एकदम सुविधा अभावले चाहिँ अहिले दुःख दिइरहेको छ। यो चाहिँ एकदम राज्यले चाहिँ नगर्नुपर्ने चाहिँ गैर जिम्मेवारी काम गरिरहेको जस्तो लाग्छ मलाई। यो मलाई लाग्छ राज्यले जहिले पनि चुनाव घोषणा गरेपछि मात्रै यो आह्वान गर्ने यो सिस्टम चाहिँ गलत छ। किनभने आज जसरी यहाँको नागरिकले जन्मेर 16 वर्षपछि नागरिकता प्राप्त गर्नुपर्छ भनेर जसरी नागरिकताको निम्ति अनिवार्य राखेको छ, त्यसरी नै चाहिँ मतपत्रको पनि भोटको कार्ड बनाउनुको निम्ति पनि अनिवार्य राख्नुपर्छ। जस्तै नागरिकता बनाउनु सँगसँगै भोट लिस्ट पनि बनाउनु लगाइहाल्नुपर्छ मेरो चाहिँ विचारमा। तर त्यो काम नगरिकन जब जब चाहिँ चुनाव घोषणा हुन्छ तब तब चाहिँ आह्वान, बृहत आह्वान गरेर मान्छेलाई चाहिँ एकदम दुःख दिने कामहरू गरिरहेको छ। यो चाहिँ गलत गरिरहेको छ।
हजुर
तर पनि हामीले अब जस्तै भए पनि अब अभिभावकले जसरी डोर्याए पनि त्यसमा हामीले पनि हैँसेर हुस्से गर्नुपर्छ भनेर चाहिँ अब उहाँहरूको कमजोरीलाई हामीले स्वीकारेर पनि हामीले चाहिँ यसरी चाहिँ हाम्रो समुदायहरूलाई चाहिँ त्यहाँसम्म पुर्याउने, निर्वाचन आयोगसम्म पुर्याएर फोटो खिच्ने, मतपत्र लिनको लागि चाहिँ मद्दत गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ।
हजुर, तपाईँहरूले यसरी अनलाइन फर्म भरिरहँदा होइन कतिको सिस्टमहरूले कतिको साथ दिएको छ तपाईँहरूलाई?
यो सिस्टम एकदमै गलत छ। हामीले चाहिँ बार बार यहाँदेखि चाहिँ निर्वाचन आयोगलाई चाहिँ खबरदारी गरिरहेका छौँ। सिस्टम किन यसरी स्लो बनाउनुहुन्छ, के छ यसको चाहिँ उयो गर्दा चाहिँ किन यसरी चाहिँ हामी माथि चाहिँ यो टेक्नोलोजीहरू यस्तो चाहिँ जुन सिस्टम छ सिस्टमहरूलाई किन यसरी बनाउनुहुन्छ भनेर चाहिँ हामीले ताकेता गरिरहेका छौँ। तर यो पनि उहाँहरूको कमजोरीले हो। आज 8 अरब मान्छे छ विश्वमा, 8 अरब मान्छेले चाहिँ सञ्जाल एकदम सरल तरिकाले चलाइरहेको छ। तर छोटो समय घोषणा गरेर अनि त्यसलाई पनि एकदम सानो एरियामा उहाँले घोषणा गरेको दिनभित्र हामीले चाहिँ उहाँ मतपत्र बनाइसक्नुपर्ने, यो चाहिँ हुनु हुँदैन मेरो चाहिँ लागि। र सानो छोटो अवधि दिएर हामीलाई चाहिँ यसरी चाहिँ दुःख दिने काम गरिएको छ। यो अत्यन्तै दुःखद कुरा हो। यसरी चाहिँ राज्य भनेको एउटा अभिभावक हो। अभिभावकले आफ्नो चाहिँ सन्तानलाई कसरी सरलता, कसरी चाहिँ सुलभता दिनुपर्छ भन्ने कुराहरूमा एकदम ज्ञान हुनुपर्छ जस्तो लाग्छ। तर आजसम्मको राज्य सत्ताले यो जुन सिस्टमहरूमा पनि एकदम कन्जुसाइ गरिरहेको छ। यस्तो नहोस्, किनभने भोलिको दिनमा सिस्टमहरू मात्र होइन, यहाँ धेरै कुराहरूमा चाहिँ राज्यले चाहिँ कमी कमजोरी गरिरहेको छ। र यो कमी कमजोरीहरू आजबाटै सुन्नुभयो भने, जो कोही जिम्मेवारी ठाउँमा बस्नुभएको छ तपाईँहरूले सुन्नुभयो भने जनतालाई दुःख दिने काम नगरियोस्। भोलिको दिनमा हरेक कुराको छानबिन हुन्छ, त्यतिखेर मात्रै सेतोलाई सेतो कालोलाई कालो भन्ने कुरा हुन्छ। त्यतिखेर तपाईँहरू कालोमा नपर्नु होला भन्ने कुरा पनि म राख्न चाहन्छु। किनभने मतदान, आफ्नो मतदान भनेको यति चाहिँ महत्त्वपूर्ण रहेछ। यो महत्त्वपूर्ण चिजलाई चाहिँ यसरी चाहिँ छोटो समयमा चाहिँ यति है भनेर चाहिँ तिथिमिति तोकेर चाहिँ दिनु हुँदैन। मलाई लाग्छ यसको चाहिँ छुट्टै उयो बनाएर यसलाई चाहिँ जबसम्म चुनाव हुँदैन त्योभन्दा 15 दिन महिना दिनसम्म चाहिँ गराउनुपर्छ जस्तो लाग्छ। किनभने अत्यन्तै हाम्रो मान्छेहरू चाहिँ अभावग्रस्तमा बाँचिरहेको छ। अत्यन्तै हाम्रो मान्छेहरूले चाहिँ अधिकार नबुझेको कारणले गर्दाखेरि निष्क्रिय भएर भोट किन हान्नु, किन भोट कार्ड चाहियो भन्ने चाहिँ प्रश्नहरू आइरहेको छ। यो कसले चाहिँ गरायो भन्दाखेरि यो सबै कुरा यो सोच्ने मजबुर बनाउने चाहिँ राज्य सत्तै हो। किनभने आजसम्म जति पनि हाम्रो समुदायले मत हानो, आफ्नो अधिकार प्रयोग गर्यो, तर अधिकार प्रयोग गरे जस्तो देशलाई अगाडि बढाउन नसकेको कारणले आज देश कङ्गाल भएको छ। त्यस कारणले देश त कङ्गाल भयो भयो, तर यहाँको चाहिँ 3 करोड नागरिकहरूलाई पनि अशिक्षित अधोदशी बनाइएको छ। यो काम चाहिँ रोकियोस्। यो कामदेखि चाहिँ हाम्रो राज्य सत्तामा जो जो आजहरू हुनुहुन्छ उहाँहरू सच्चिनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु।
हजुर, यो अनलाइन फर्म भर्दाखेरि होइन जति पनि यो निर्वाचन आयोगको सिस्टमहरू चाहिँ दिउँसो चल्दैन भन्ने कतिपयको गुनासो पनि छ।
हजुर, 100%
खासमा यो के हो, तपाईँहरूले दिउँसो यदि चल्दैन भने?
100% 10 बजेपछि यो काम रोकिँदै जान्छ, राति चाहिँ हामीले काम गर्नुपर्छ। यो किन यस्तो हुँदैछ भन्दाखेरि यो गैर जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ आज राज्य सत्तामा बस्ने, निर्वाचन आयोगमा बस्ने व्यक्तिहरूले चाहिँ यसरी गरिरहेको छ। यो हुनु हुँदैन। यो जनतालाई दुःख दिने काम गर्नु हुँदैन। किनभने आज जो जो छ सत्तामा पुगेर बसिरहेको छ उनीहरूले चाहिँ उनीहरूको पेट भर्ने पनि हरेक ती चाहिँ निमुखा जनताहरूले कर तिरेकोबाट चाहिँ उहाँहरूले खाइराख्नु भएको छ। यो कुरामा चाहिँ एकदम चाँडोभन्दा चाँडो सच्चिनुपर्छ म भन्न चाहन्छु। र यसरी चाहिँ 10 बजेपछि सिस्टम बन्द गरेर चाहिँ यहाँ हामीलाई चाहिँ दुःख दिने कामहरू भइरहेछ, यो गलत छ। यो चाँडै नै उहाँहरूले सुन्नुपर्छ र यो गरिनु हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु।
हजुर, भनेपछि तपाईँहरूले कतिको यहाँ निकै नै नामावलीहरू सङ्कलन भइरहेको छ।
यी हेर्नुहोस् न, अब यो बुङबुङ हामीले चाहिँ लिएर आएका छौँ। अब यो अहिले एकछिन साथीहरू चाहिँ चिया नास्ता गर्नु जानुभएको छ। अब यो यिनीहरू सबै अब बनाउनु पर्नेछ, अरू फेरि आउँदैछ।
हजुर हजुर
हरेक नगर चाहिँ गाउँपालिकाले चाहिँ उतैबाट पनि सिस्टममा भर्दै भर्दै अहिले चाहिँ पठाइराख्नु भएको छ। यो चाहिँ नजिक नजिक गाउँपालिका नगरपालिकाहरूले चाहिँ हामीलाई यहाँ बनाइदिनुहोस् भनेर ल्याइदिनु भएको यस्तो चाहिँ थुप्रै छ। अहिले पनि ऊ तलतिर पनि झुन्डिरहेछ, ऊ यता प्लास्टिकतिर प्याक भइरहेछ।
हजुर
त्यसले गर्दाखेरि यति धेरै हाम्रो मान्छेहरू चाहिँ अधिकारविहीन, आफ्नो अधिकार प्रयोग गर्नु नपाइरहेको अवस्था चाहिँ 3 करोड नागरिकहरूलाई चाहिँ कसरी अधिकार दिलाउनु सकिन्छ भनेर चाहिँ राज्य सत्ता अगाडि बढ्नुपर्नेमा कसरी चाहिँ 3 करोड नागरिकहरूलाई चाहिँ अधिकारविहीन बनाएर सधैँ एकल नस्लवादीले चाहिँ राज्य सत्ता आफ्नो हातमा लिइराख्नु पाइन्छ भन्ने सोचमा मात्रै अहिलेसम्म दौडिरहेको चाहिँ यी व्यवहारले देखिएको छ। मैले आरोप लाउनु खोजेको होइन, उहाँहरूको व्यवहारले चाहिँ देखिएको हुनाले मैले चाहिँ यो चाहिँ मैले भन्न चाहेँ।
हजुर। हिजो आज यसो मिडियातिर हेर्दा तपाईँहरूले यहाँबाट गाडीको गाडी पठाइरहनु भएको छ भन्ने।
आज हाम्रो उर्लाबारी नगरले 2 बस चाहिँ बनाइसकेर पनि 2 बस जाँदै हुनुहुन्छ।
हजुर
अब अरू अरू नगरले पनि त्यसरी नै चाहिँ पठाउँदै हुनुहुन्छ। लगभग अब हाम्रो यो 30 गतेसम्म यसरी नै निरन्तर रहन्छ र मलाई लाग्छ यो 30 गते चाहिँ पर्याप्त छैन। यसलाई चाहिँ सहजीकरण गर्नुको लागि अझै पनि यसको म्याद थपिनुपर्छ भन्ने कुरा पनि म यही तपाईँको सञ्जाल मार्फत पुर्याउन चाहन्छु।
हजुर। अब समय खासै लिन चाहन्न, अन्त्यमा तपाईँको मनमा लागेको केही भनाइहरू त्यस्तो छ भने थोरै केही राखिदिनुहोस्।
सम्पूर्ण तपाईँको यो सञ्जाल हेरिरहनुहुने सम्पूर्णलाई आफ्नो अधिकार, अस्तित्व र हक अधिकारको निम्ति अब हामीले चाहिँ एकदम कान थापेर बुझ्ने गर्नुपर्छ, दिमाग खोलेर चाहिँ बुझ्ने गर्नुपर्छ, कान थापेर सुन्ने गर्नुपर्छ। हामी अभावग्रस्तमा आज किन बाँच्नु पर्यो भन्दाखेरि हामीले हाम्रो हक अधिकार, हामीले चाहिँ अस्तित्वहरू नबुझेको कारणले गर्दाखेरि आज हामी अभावग्रस्तमा बाँचिरहेको छौँ र यो अभावग्रस्त चाहिँ अब बाँच्नु हुँदैन। हाम्रो मुलुकलाई हामीले नै सबल बनाउनुपर्छ भनेर जिम्मेवारी एउटा चाहिँ हाम्रो पनि जिम्मेवारी हो भनेर तपाईँहरू पनि आउनुपर्छ र यसरी चाहिँ मतपत्र बनाउनुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। र कतिपयको कुना कन्दरामा हामी पुग्न सकिरहेको छैनौँ। तपाईँहरूले चाहिँ यो सुन्नुभयो भने तपाईँहरूले पनि छिटोभन्दा छिटो चाहिँ निर्वाचन आयोगसँग समन्वय गरेर तपाईँहरूको चाहिँ डकुमेन्टहरू बनाउनु होला। डकुमेन्ट भनेको यो एक सेकेन्डमा 5 वर्ष दास बनाउने कि मालिक बनाउने भन्ने कुराहरू चाहिँ यो मतपत्रले चाहिँ अधिकार सुनिश्चित गर्ने भएकोले यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर हो। त्यसले गर्दा सम्पूर्णले यो कुराहरू बुझिदिनु हुन पनि म अनुरोध गर्दछु।
हुन्छ, व्यस्त समयको बावजुद पनि समय निकालेर केही भनाइहरू राख्ने समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यसरी तपाईँको समय खर्चेर मलाई लागेको केही कुराहरू प्रस्ट्याउने र सुनाउने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय मगर।